हेलो एन्ड नमस्ते, गुड मर्निङ गाइज है। अहिले चाहिँ बिहान भइसक्यो है जापानमा चाहिँ भनौँ न। अनि म चाहिँ मेरो अहिले कामदेखि निस्किएको है। मेरो स्कुल चाहिँ बिदा छ क्या, अनि त्यही भएर म अहिले अलिकति काम गरिरहेको छु होइन। कामदेखि निस्किएको, मेरो नाइट काम थियो होइन। अब घर जान्छु होइन। आजको दिनमा मेरो कसरी आजको दिन बित्छ भनेर होइन म हजुरहरूलाई देखाउँछु होइन। त्यही हो, त्यस्तो विशेष चाहिँ केही पनि छैन होइन। जे होस् मेरो दिन चाहिँ कसरी बित्छ भनेर म हजुरहरूलाई देखाउँछु होइन। म भर्खर कामदेखि निस्केँ होइन, आज अलिकति निस्किनु ढिला भयो। अहिले चाहिँ त्यस्तै 6:20 जस्तो भयो होइन। अब घर गएपछि के के गर्छु भनेर म त्यो कुरा देखाउँछु होइन। अब चाहिँ जे होस् मैले चाहिँ अलिकति दिन चाहिँ डेली भ्लग हाल्ने सोचिरहेको छु होइन। जे जस्तो भए पनि डेली भ्लग हाल्छु भनेर सोचिरहेको छु। के कस्तो हुन्छ त्यो कुरा चाहिँ अब हेरौँ न, जस्तोसुकै भए पनि है। भ्लग पनि त्यस्तो राम्ररी हाल्न पाइरहेको छैन क्या। अब यताउता है त्यस्तो राम्रो कन्टेन्टहरू त्यस्तो केही पनि हुन्न है। अनि त्यही भएर त्यस्तो भ्लगहरू पनि हाल्न पाइरहेको छैन। अरू भन्दा सब बबाल छ होइन। कामदेखि निस्केँ, फेरि साँझ पनि काम यहीँनिर काममा आउनुपर्ने होइन। अब दिनभरि मेरो दिन कसरी बित्छ म त्यो हजुरहरूलाई देखाउँछु होइन। हेरेर होइन साथ दिनु होला होइन। अरू भने त्यस्तै हो है त। यस गाइज है, म अहिले घर आएर फ्रेस फ्रेस भइसकेँ भनौँ न, फ्रेस फ्रेस भइसकेँ होइन। अब चट्ट लाएर म आज खाना बनाउनु पर्ने हुन्छ होइन। के कस्तो खाना बनाउँछु भनेर चाहिँ हजुरहरूलाई देखाइहाल्छु होइन। मसँग चाहिँ होइन मुस्ताङबाट मगाएको खसीको मासु छ होइन। हिजो भर्खर त्यहाँ एउटा नेपाली दिदीकोबाट लिएर आएको है। अब चट्ट त्यसलाई काटेर होइन, त्यो फेरि यता फ्रिजभित्र राखेको है। फ्रिजभित्र कराइराख क्या, म्या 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 गरिराख क्या। अनि त्यसलाई अब चट्ट लाएर सर्लक्क पारामा बनाउनु पर्ने हुन्छ होइन। आज म के के बनाउँछु त भन्दाखेरि म चाहिँ त्यही हो, हल्का दाल बनाउँछु होला थोरै होइन। अनि मटनलाई हल्का बनाउँछु होइन। त्यस्तो राम्रो बनाउनु त आउन्न होइन, त्यो पनि ट्राई गरौँ, हेरौँ न के हुन्छ है त। त्यसपछि खानुपर्छ सबैजनासँग बसेर च्याप्प पारामा। यस गाइज है, दाल बसालिसकेँ। त्यस्तो धेरै बसाल्नु पर्दैन, एकजनाको लागि कति नै चाहिन्छ र है। अनि थोरै दाल बसालिसकेँ है। अब दाल पाकोस्, अनि त्यसपछि चट्ट लाएर अरू काम हुन्छ है त। यस गाइज है, मसँग दुईवटा चामल छ भनौँ न। एउटा जापानिज चामल हो, एउटा चाहिँ के भन्छ यो बासमतीको चामल हो होइन। किन भन्दा म जापानको चामल मात्र भयो भने अलिकति खाना कस्तो कस्तो लाग्छ क्या। अनि त्यहाँबाट दुईवटा मिक्स गरेर पकायो भने एकदम राम्रो खाना बन्छ होइन। अब म खाना बसाल्न लागेको छु होइन। लगभग आधा बासमती बसाल्छु अनि आधा चाहिँ त्यो बसाल्छु होइन। टक चाहिँ यहाँभित्र छ, दुइटैकोमा छ होइन। अब हेरौँ है त। यो चाहिँ सुरु भयो है। यस गाइज है, मैले काट्न सुरु गरिसकेको होइन। अब यसलाई च्याप्प काट्नुपर्ने हुन्छ। यो के भन्छ अलिकति ठुलो पिस छ होइन, ठुलो भयो भने खाना त्यति मजा आउन्न क्या, ठुल्ठुलो पिस भयो भने। अब हेरौँ, तर त्यस्तो ठुलो त नरहेछ है। अब यसलाई फेरि केमा बनाउने भनेर पनि त्यो पनि आइडिया छैन कि यसलाई प्रेसर कुकरमा बनाउने कि प्यानमा बनाउने भन्ने कुरा हुन्छ होइन। अब बबाल पाराले बनाएर म तपाईँहरूलाई देखाइहाल्छु होइन। मलाई त्यस्तो राम्रो खतरा बनाउनु त मलाई आउँदैन होइन, त्यही पनि के भन्छ ट्राई गर्छु भनौँ न। त्यो हो। अब अहिले कस्तो हुन्छ खानुपर्ने हुन्छ। यो चाहिँ विशेष किसिमको है, एकदम फ्रेस भनेर आएको रहेछ, अनि त्यही भएर लिएर आएको हो। ल है, अब म लगभग काटेर सकिसकेँ मासु चाहिँ होइन। अब चाहिँ मासु म बनाउनु तयारी गर्छु होइन। बनिसकेपछि हेर्नुपर्छ कस्तो बन्छ भनेर है त। फर्स्ट ट्राई हो, तर जे भए पनि बबाल बन्छ भन्ने होप राखौँ होइन। अरू भनेको अहिले खाने बेला थाहा हुन्छ। प्याज काट्नु पऱ्यो है। अनि चट्ट लाएर मसँग फेरि त्यो नेपाली खुर्सानी छ क्या, त्यो नेपालमा हाम्रो के भन्छ के के खुर्सानी पो भन्छ हौ यसलाई, यस्तो खुर्सानी पनि छ होइन। चट्ट यो खुर्सानी राखेर बनाउनु पर्ने हुन्छ। म त्यस्तो राम्रो खाना बनाउनु त आउन्न होइन, जस काम चलाऊ, के गर्नु त, नबनाइ पनि भएन है, बनाउनै पर्यो। गाह्रो छ, गाह्रो छ। एउटा प्याजले भ्याउँछ कि भ्याउन्न खै, भ्याउँछ होला कि।
पिरो पो हुन खोज्छ त के हो? प्याज पनि राम्ररी कसरी काट्नु थाहै छैन क्या। प्याज काट्यो है गाइज है, प्याज काटिसक्यो चट्ट। अब लसुन केलाउनु पर्ने हुन्छ। मसँग अर्को के भन्छ गेहुँदेखि लिएर आएको होइन, लसुन पनि छन् त होइन, तर यो लसुन पनि अलिकति राखौँ न। झ्याउ लाग्छ भनेको यो लसुन काट्नको लागि त अलिकति। ल चक्कु नै भाँचिरहेको रहेछ भनेको। What is this guys, this first time होइन होम भ्लग बनाउनु लाग्यो भनौँ न, चक्कु नै भाँचिरहेको रहेछ भनेको। त्यही पनि लसुन यसरी थिच्नु पऱ्यो भनेर भनेको होइन, चक्कु नै यहाँदेखि भाँचिरहेको रहेछ क्या। अब के गर्ने, धन्न मासु सासु चाहिँ सबै काटेर सकिसक्यो। अब चाहिँ काट्न खुर्सानी मात्र बाँकी छ होइन, अरूभन्दा त्यो मसलाहरू त काट्ने कुरा भएन होइन। अब चक्कु चाहिँ फेरि नयाँ किन्नुपर्ने भयो, अरूभन्दा त्यही त हो नि। यस है, अब तेल सेल हाल्नुपर्ने हुन्छ होइन, चट्ट लाएर भाँडा तातिसक्यो। म चाहिँ फाइनली प्यानमा बनाउने डिसिजन गरेँ है। अनि अब सर यो तातिसकेपछि ओ my God, अनि त्यसपछि बबाल हुँदैन त, अनि त्यसपछि हुन्छ बबाल। तेल चाहिँ अलिकति बेसी हाल्नेछ क्या आम्बो। केबाट खस्यो? No worries, no worries guys. What's a beautiful, what's a beautiful. Yes बनाउँदैछु गाइज है, अब बनाउँदैछु सर र चट्ट पारामा है, सबै कुरा काटेर रेडी भइसक्यो। ल कस्तो रिफ्लेक्सन आयो ए, लाइट बन्द गरिदिउँ क्या, बल्ल ओर्जी देख्छ होइन त गाइज, होइन त। अब यो हो नि त लोकल पारामा बनाउने तरिका भनेको। तेल तातिसक्यो गाइज है। अब चाहिँ सर्लक्क म यो मुस्ताङको मासु हाल्नुपर्ने हुन्छ है। ओभर तातेछ क्या हौ, आम्बो मिठो हिट हान्यो त। सब हालिसक्यो है गाइज है। है मासु चाहिँ जे होस् हल्का रातो रातो भइसक्यो। अनि म प्याज स्याजहरू हालिदिइसकेँ होइन। अब प्याज स्याज रातो हुन आँट्न थालिसक्यो होइन। अनि त्यसपछि चट्ट पारामा है, अनि त्यसपछि चट्ट पारामा अब मर मसलाहरू म राख्छु है त। यस गाइज है, अब म चाहिँ सर र यसमा टमाटर राख्नुपर्ने कुरा हुन्छ है। मसँग चाहिँ टमाटर चाहिँ है क्यानमा भएको टमाटर छ है। अब यो टमाटर चट्ट राख्नुपर्ने हुन्छ होइन। आम्बो कस्तो कडा हौ। यस टमाटर राखिसक्यो होइन, सायद यति भयो भने पुग्ला होप होइन। त्यस्तो राम्रो खासै बनाउन आउँदैन क्या, अनि समस्या त्यही त हो नि। अनि यो चाहिँ है लसुनको पेस्ट जस्तै भनौँ न। अब यो पनि अलिकति राख्नुपर्छ। हल्का त्यो दाना लसुन चाहिँ राखिसकेको छ होइन, यो पनि थोरै राखौँ न, यसले पनि अलिकति टेस्ट देला नि त। यो पनि भयो होइन। अब यसमा राख्नुपर्ने हुन्छ के भन्छ जिरा, जिराको धुलो हो होइन। म सिङ्गो जिरा त अघि राखिसक्यो होइन, पहिले तेलमा फुराएको होइन। अब चाहिँ म अर्को जिराको धुलो राख्छु होइन। अनि त्यसपछि यहाँ म एकदम मसला ससला राख्ने तयारीमा छु क्या है। मिठो पारामा चलाइछु। अब चाहिँ यसमा यस प्याज के भन्छ टमाटर पाकिरह होइन। अब चाहिँ यसमा लोकल पाराको धनियाँको धुलो र जिराको धुलो राख्नुपर्ने हुन्छ होइन। त्यस्तो धेरै मसला पनि आवश्यक पर्दैन क्या। धनियाँको धुलो राखेँ होइन। अब जिराको धुलो पनि चट्ट राख्नुपर्ने हुन्छ। अनि त्यसपछि नुन पो राख्न बिर्सिरहेको रहेछ त मैले। अनि अब फेरि नुन राख्नुपर्ने हुन्छ है। काम चलाउ हो, त्यस्तो प्रोफेसनल चाहिँ होइन कि यस। अब के गर्नु, काम चलाउ त गर्नै पर्यो नि, कोही आएर गरिदिँदैन। अनि अब मिटका मसला चाहिँ अहिले पछि राख्नुपर्ने हुन्छ होइन, एकछिन पछि राख्नुपर्छ। अरू चाहिँ के राख्नु र? अनि हल्का खुर्सानी राख्नु पऱ्यो। अघि पनि एउटा खुर्सानी त काटेर राखिसकेको होइन, अनि त्यसमा पनि हल्का यो पिरो खुर्सानी धुलो यस खुर्सानी पनि राखिसकेँ है। अब हेरौँ एकछिनमा कस्तो बन्छ है त। यस है, पाकिरहेछ है। यस गाइस, खानासाना बनाएर सकिसक्यो है। खाजा चाहिँ म कामदेखि नै ब्रेकमा खाएको थिएँ, त्यही भएर अहिले चाहिँ खानु खानु मन भएन होइन। अब म चाहिँ एकछिन सुत्छु होइन, अनि उठेपछि त्यसपछि म खाना खान्छु है त। यस गाइज है, अहिले चाहिँ दिउँसोको त्यस्तै 3 बज्न आँट्यो है, 3 बजे भनौँ न। अब म चाहिँ उठिसकेँ। अब चाहिँ म चट्ट पारामा खाना खानुपर्ने हुन्छ, फ्रेस फ्रेस भइसक्यो उठेर होइन। अनि अब 5 बजेदेखि म काममा जानुपर्ने है आज चाहिँ। अनि म चाहिँ अब खानासाना खाने तयारी गर्छु, अनि एकछिन हल्का त्यो आफ्नो काम गर्नु छ क्या, स्कुलतिरको कामहरू, अनि त्यसपछि काममा जानुपर्ने हुन्छ। अब चाहिँ म ढिला नगरी खाना खानतिर लाग्छु है त गाइज है। गाइज है, अब चाहिँ म चाहिँ चट्ट पारामा खाना खान सुरु गर्छु है। अब खाना रेडी भयो, अब म चाहिँ खाना सुरु गरेको है त गाइज। यस गाइज है, अब चाहिँ चट्ट पारामा सुरु गर्ने कुरा गर्छु है। चिकन रेडी भइसक्यो, हल्का ग्रेभी राख्नु पर्यो। बब्बाल। एक नम्बर स्पेसल है त गाइज है, बबाल टेस्टी भएको। मसँग दाल पनि छ है, झानेर चट्ट है बनाएको, मिठो भएको होला हो दाल पनि है। अनि यो ग्लासमाको सेतो के हो भनेर भन्नु होला है। फेरि धेरै मान्छेले सेतो ल जापानमा पनि जाँड खान लाहोस् क्या भातसित भनेर सोच्नु होला, जाँड होइन नि यो। यो व्हाइट सोडा भन्ने हो होइन, अनि त्यही थोरै खानु लागेको। अनि यो चाहिँ अचार हो, के भन्छ यो नेपाली पसलदेखि लिएर आएको अचार हो। के को अचार भन्दा खै यो कागतीको अचार हो क्या, कागती छ होइन। अनि त्यही थोरै खानु लागेको, त्यो नर्मल। अनि थोरै पापड पनि त्यही छैन केही पनि लोकल। यस गाइज है, मिठो खाना फुल हुने गरी खायो है, पेट पनि फुल भयो, इनफ खायो क्या, धेरै भात पनि धेरै खायो होइन। जे होस् गुड भयो। अब यस्तै त हो नि विद्यार्थी जीवन है, छिटो पकाउनु पऱ्यो, टाइम हुँदैन, सबै कुरा हेर्नु पर्दा। जे होस् बवाल मिठो भएको थियो भनौँ न, ठिकै मजाले खाइयो होइन। अब चाहिँ म चाहिँ मेरो काम छ होइन, अब एकछिनमा म काम निस्किनु पर्ने हुन्छ, एकछिन म हल्का रेस्ट गर्छु होइन, अनि त्यसपछि म मेरो काममा निस्किन्छु। आजको दिन मेरो यसरी नै बित्यो है त गाइज। अहिले मेरो स्कुल नभएको हुनाले यसरी बितिरह होइन। अब मैले जे होस् यस्तै यस्तै खालको भिडियोहरू जे होस् अलिअलि भए पनि होइन हाल्ने प्रयास गर्छु होइन। अरू भन्दा त्यही हो, अरू भन्दा सब बवाल चिल छ है गाइज है। को कोले कहाँ कहाँदेखि हेर्दै हुनुहुन्छ होइन, लाइक सेयर सब्सक्राइब गर्नु नबिर्सिनु होला। अरू भन्दा त्यस्तै हो है, जो जो जहाँ जहाँ भए पनि आफ्नो ठाउँमा सेफ तरिकाले बस्नु होला। अरू भन्दा त्यही हो। पिस। अब अर्को भ्लगमा भेट्नुपर्छ। Till then, bye bye.